लमजुङको मध्य नेपाल नगरपालिका करापुटारमा रहेको सन्तानेश्वर महादेवको रूपमा परिचित ईशानेश्वर महादेव मन्दिर परिसरमा मध्य नेपाल धार्मिक महोत्सव हुने भएको छ। आगामी फागुन 16 गतेदेखि 21 गतेसम्म महोत्सवको आयोजना गरिएको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले जानकारी दिनुभयो। मन्दिर परिसरमा मंगलबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी धार्मिक महोत्सवको बारेमा जानकारी गराइएको थियो। पश्चिम नेपालको पशुपतिको रूपमा परिचित ईशानेश्वर महादेव मन्दिर परिसरमा महोत्सव आयोजना गरिए पनि मध्य नेपाल नगरपालिका भित्रका सबै धार्मिक क्षेत्रको विकास र पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको प्रमुख पाण्डेले बताउनुभयो। मध्य नेपाल नगरपालिका भित्रका धार्मिक स्थलहरूको प्रवर्धन गर्ने, प्राकृतिक सम्पदा एवं होमस्टेको प्रवर्धन गरी पर्यटन विकासका साथै आर्थिक समृद्धिमा टेवा पुर्याउने, आयुर्वेद, योग तथा गुरुकुल आश्रम निर्माण गर्ने, प्याराग्लाइडिङ सञ्चालन गर्ने, ईशानेश्वरदेखि नागभैरवसम्म केबल कार सञ्चालन गर्ने लगायतका उद्देश्यले धार्मिक महोत्सव सञ्चालनको तयारी गरिएको नगर प्रमुख पाण्डेको भनाइ छ।
पशुपतिनाथ पछिको ठुलो चाहिँ धाम हो यो ईशानेश्वर महादेव, करापुटार यो के अरे महादेव। यहाँ किन नआउने? के अरे तपाईँको चाहिँ उसमा चाहिँ के अरे मनोकामना आउने मान्छे, विन्ध्यवासिनी आउने मान्छे, के दर्शनार्थीहरू यहाँ किन नआउने? यही उद्देश्यका साथ यहाँ बढी से बढी धार्मिक दर्शनार्थीहरू यहाँ भित्राएर यहाँ योगा हामीले चाहिँ के अरे तपाईँको चाहिँ गुरुकुल आश्रम पनि खोल्दैछौँ। पर्सि शिलान्यास पनि हुँदैछ, बजेट पनि विनियोजन भएको छ नगरपालिकाले। त्यो गुरुकुल आश्रमलाई पनि टेवा पुर्याउने गरेर योगाभ्यास, आयुर्वेदिक के अरे चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ चिकित्सालय पनि होइन, आयुर्वेदिक विश्वविद्यालय खोल्ने चाहिँ हाम्रो अवधारणा छ। र यसमा तपाईँको चाहिँ यो के अरे तपाईँको हाम्रो चाहिँ यो के अरे उसमा यो गुरुकुल आश्रममा दलित, जनजाति, महिला सबै, ब्राह्मण, क्षेत्री सबैलाई चाहिँ सर्वजातलाई चाहिँ तपाईँको चाहिँ गुरुकुल आश्रममा चाहिँ शिक्षा दिने चाहिँ हामीले चाहिँ के अरे चाहिँ के अरे हामीले चाहिँ लक्ष्य लिएका छौँ। यो ईशानेश्वर महादेव मन्दिरमा हामीले चाहिँ यहाँ मैले उद्देश्यहरू चाहिँ कमी पनि हुन सक्छन्। ईशानेश्वर महादेव मन्दिरको महत्त्वलाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने, मध्य नेपाल नगरपालिकाभित्र रहेका धार्मिक महत्त्व भएका अन्य पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्ने, राक्षे कालिका, राजराजेश्वरी, थानसिंह कालिका, महादी किनारमा रहेको बुढा महादेव, जालपादेवी, नागभैरव, मालिका, गौरीशङ्कर, अकलादेवीलाई धार्मिक पर्यटक स्थानको रूपमा विकास गर्ने, धार्मिक गन्तव्यसँगै मध्य नेपालभित्रका प्रकृति सम्पदा एवं होमस्टेको प्रवर्धन गरी पर्यटनको विकास गर्ने र आर्थिक समृद्धिमा टेवा पुर्याउने, आयुर्वेद, योग तथा गुरुकुल आश्रम निर्माण गर्ने, प्याराग्लाइडिङको सम्भावना रहेको हुनाले प्याराग्लाइडिङको सञ्चालन गर्ने, ईशानेश्वर महादेव मन्दिरबाट 1400 मिटर उचाइमा रहेको नागभैरवमा केबुल कार सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ उद्देश्य छ।
महोत्सवमा देश विदेशबाट आएका धार्मिक गुरुहरूबाट प्रवचन, श्रीमद् भागवत महापुराण वाचन, सामूहिक एवं व्यक्तिगत रुद्री पूजा आराधना, शिवलिङ्गमा गाईको दुध चढाउने, बेलपत्र चढाउने, भजन कीर्तन, ठाडोभाकाका प्रतियोगिता, सन्तान प्राप्तिका लागि ठाडोबत्ती बाल्ने, धार्मिक गन्तव्यहरूको दर्शन तथा अवलोकन लगायतको व्यवस्था गरिएको नगरपालिकाले जनाएको छ। यस्तै महोत्सवमा भलिबल, छेलो लगायतका विविध प्रतियोगिताहरू सञ्चालन गरिने, प्रतियोगितात्मक कृषि मेला, स्थानीय उत्पादनहरूको हात मेला, मादी नदीमा राफ्टिङ, योग अभ्यास, गीता ज्ञान र पूर्वीय दर्शनको व्याख्या लगायतका कार्यक्रमहरू समेत समावेश गरिने भएको छ। नेपालको मध्य भाग मध्य नेपाल जाऊ पुण्य कमाऊ भन्ने मूल नाराका साथ आयोजित उक्त महोत्सव सम्पन्न गर्न 60 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। महोत्सव मार्फत 3 करोड आम्दानीको अपेक्षा गरिएको नगर प्रमुख पाण्डेले बताउनुभयो। महोत्सवले पछिल्लो समय मानिसहरूमा ह्रास हुँदै गएको मानवताको जागरणमा टेवा पुग्ने विश्वास गरिएको छ। लमजुङ ट्राफिक प्रहरीले सदरमुकाम बेसी सहर पुग्ने मुख्य सडकको दायाँबायाँका रुख काटेको छ। सडक दायाँबायाँका रुखले दुर्घटना जोखिम बनाएको भन्दै ट्राफिक प्रहरीले अभियानकै रूपमा रुख काट्न थालेको हो। लमजुङको मुख्य राजमार्गको पाउदीदेखि बेसी सहरसम्म सडकमा अल्झाउने साना तथा ठूला रुखहरू काट्न थालिएको ट्राफिक प्रहरी प्रमुख प्रणानी छबहादुर घरतीले बताउनुभयो। साघुरो सडकमा बढेका साना तथा ठूला रुखहरूले टाढासम्मको दृश्य छेकेपछि दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रमुख घरतीको भनाइ छ। सडक दायाँ बायाँका रुखहरू बढेर अगाडि देखिनुपर्ने दृश्य नै छेकिएकोले दुर्घटना जोखिम बढेको र विशेष गरी सडकको घुम्तीहरूमा यो निकै समस्याको रूपमा देखा परेको उहाँले बताउनुभयो। जिल्लाको मुख्य सडक जीर्ण बन्नुको साथै जोखिम बढ्दै गए पनि सडक डिभिजन कार्यालय मौन रहेको भन्दै दुर्घटना न्यूनीकरणका लागि आफै कसिएको प्रहरीको भनाइ छ।
यो लमजुङ सडक खण्डको यो बाटो साँघुरो अनि सडकको दायाँ बायाँ किनारमा रुख पोथ्र्यानहरू भएको कारणले गर्दा दुर्घटना बढ्ने भएको हुँदा आज हामीहरूले यो साइडका रुखहरू पोथ्र्यानहरू खन्ने काम गरिरहेका छौँ। यो फाँडिसकेपछि निश्चय पनि यो ट्राफिक दुर्घटनामा न्यूनीकरण हुनेछ भन्ने कुरा म विश्वास लिएको छु।
खासमा सडकमा यस्तो काम सडक डिभिजनले गर्नुपर्ने हो, तर जोखिम बढ्दै गएपछि ट्राफिक प्रहरीले यो अभियान आफैले सुरु गरेको हो। ट्राफिक प्रहरीको अभियानमा स्थानीयले पनि साथ दिएका छन्। सडक साँगुरो भएकाले जोखिम न्यूनीकरणको लागि राम्रो अभियान रहेको बेसीसहर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कण्डेलले बताउनुभयो। सडक स्तर उन्नति गर्ने, जोखिम हटाउने काम सडक विभागको भए पनि सडक विभाग डिभिजन कार्यालय कहिल्यै देखा नपर्ने हुँदा ट्राफिक प्रहरीले थालेको कामलाई सबैले साथ दिनुपर्ने उहाँको भनाइ छ।
अब यो रोड विभागले गर्नुपर्ने काम हो। अहिले हाम्रो यहाँ ट्राफिक कार्यालयले जो जिल्ला ट्राफिक कार्यालयले काम गरेको छ, रोडको साइडमा भएका झ्याङले रुखहरूले गर्दाखेरि एक तर्फबाट अर्को तर्फबाट नदेखिने धेरै एक्सिडेन्टहरूका प्रबल देखिएको र धेरै एक्सिडेन्ट पनि भइरहेकोले यसले अहिले यहाँहरूले गरेको कामले गर्दाखेरि धेरै सजिलो र सुलभ देखिएको छ।
रुख काट्ने बाहेक ट्राफिक प्रहरीले नियमित सडक जाँच, ट्राफिक सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। विद्यालय, सडक तथा समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आए पनि सडक नै जीर्ण हुँदा दुर्घटना जोखिम बढ्दै गएको अनुमान गरिएको छ। पछिल्लो समय जिल्लाको 19 किलोमिटर मुख्य सडक जीर्ण र साँघुरो भएकै कारण दुर्घटना बढ्दै गएको छ। पछिल्लो 4 महिनाको अवधिमा लमजुङको मुख्य सडकमा 7वटा सवारी दुर्घटना भइसकेका छन् भने सडक दुर्घटनाबाट 3 जनाको ज्यान गएको छ। जिल्ला ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार 3 जना सख्त घाइते भएका छन्।